र hello, good evening guys. So अब चाहिँ बज्नु पनि 4 त नाङ्गिसकेको होला। सो अब चाहिँ म घाँस काट्नु गइरहेको छु बहिनी र म, किनभने चाहिँ भोलि चाहिँ अफिसको काम गर्नुपर्ने छ। सो त्यही भएर भोलि चाहिँ अफिस जानुपर्ने छ। सो त्यही भएर भोलिको लागि चाहिँ आज पनि आजै काट्नुपर्ने छ। सो अहिले भनौँ भन्दा चाहिँ जाँदैछु सेवाबाट आएर। र हेर्दै गर्नुहोस् तपाईँहरूले, बहिनी पनि छ यहाँ अगाडि, बहिनी चाहिँ यहाँ छ, हात देखाउँदैछ। हात चाहिँ के भएर तिर
बिहान आगो फुक्दा लाभा डढेर
जर्किन आगो फुक्दा चाहिँ जर्किन बालेर फुकेको अरे, उसको हात डढाइ पठाएछ बिहानै, एकै बिहानै। अनि तेरो हातले हुन्छ अन्त काट्नु घाँस? कहाँ काट्नु घाँस चाहिँ?
बसिरहेको छु।
बुढी झन्डै लड्यो ल कहाँ। र गाइस हामी चाहिँ जाँदैछौँ, यस्तै छ इभिनिङ अपडेट चाहिँ मेरो चाहिँ। अरूको चाहिँ के छ कस्तो छ, मेरो चाहिँ यस्तो छ है जिन्दगी। घाँस काट्यो, बस्यो, काम गऱ्यो। अहिले त समर भ्याकेसन छ र ड्युटी पनि छैन। सो ड्युटी चाहिँ छ, अब हामीले मिलाएको छ पालै पिलो। सो ड्युटी पनि जानुपर्ने हुन्छ। सो अहिले चाहिँ यस्तै छ हालत। अब यतिर काट्नुपर्छ ल, यहाँ त घाँस त छनु त छ, बिठा बिठा काट्नुपर्छ आज चाहिँ, किनकि बिठा काट्यो भने त सुक्दैन नि। यहाँ काट्नुपर्छ हौ कि त्यहाँ पर छ हौ, अलि अलिक माथिसम्म हेरेर आइज त त्यहाँ पर बारीमा। यहीँ काट्नुपर्छ ल हौ घाँस त, टाढो जानु हुँदैन हौ, यहीँतिर काटौँ, यहीँतिर काट्नुपर्छ ल गाइस। हेर्दै गर्नुहोस् तपाईँहरूले भिडियोलाई। र गाइस म चाहिँ भनौँ भन्दा चाहिँ कहीँ जानु पऱ्यो भने पनि यसरी घाँस चाहिँ टन्न काटेर जानुपर्ने हुन्छ। सो एकदमै गाह्रो छ गाउँले जिन्दगी, कहीँ पनि जानुभन्दा अगाडि चाहिँ घाँस चाहिँ काटेरै जानुपर्छ। सो यस्तै छ जिन्दगी, हेर्दै गर्नुहोस् तपाईँहरूले मेरो भिडियोलाई। बहिनी चाहिँ पर काट्दैछ, म चाहिँ अब यहाँ काट्छु। सो
Few moments later.
र गाइस 3 बिठा काटिसकेको छ, यहाँ अब काट्नु छ, बहिनीले पनि काट्दैछ तल। गाउँले जिन्दगी चाहिँ यस्तो छ, अपडेट चाहिँ यस्तो छ अहिले फिलहालको चाहिँ। र फाइनली गाइस हामीले यति काटिसकेको छ, हेर्नु सक्नुहुन्छ भारी पुग्यो। बहिनीले पनि एक बिठा यहाँ बोक्छ, यो माथि सबै काट्यो, यता पनि। र आजको भ्यू चाहिँ एकदमै दामी छ, इभिनिङ भ्यू पनि सेटेस एकदम दामी भएर चाहिँ अब चाहिँ यस्तो जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् तपाईँहरूले। र यहाँ चाहिँ यस्तो पाखा छ, लड्यो भने चाहिँ फर्सी लडाएर लड्छ नि, त्यस्तै लडिजान्छ यो ओह्रालो चाहिँ फेरि। र गाइस फाइनली भारी पनि पुगिसकेर अब चाहिँ घरतर्फ लाग्दैछ म र यहाँ छ बहिनी, बिठा मात्रै बोकिरहेको छ बहिनीले चाहिँ, अलिक उसको हातमा घाउ भइरहेको छ कि, सो त्यही भएर।
म चाहिँ मुठा मात्रै सोइरहेको छु।
र म चाहिँ भारीमा छु। सो भारी हेर्नु सक्नुहुन्छ, आज चाहिँ टक्कै 9 बिठा काटेको छु। सो आज चाहिँ के कसरी यति 9 बिठा बोक्यो भन्दा चाहिँ आज पानी परेन, घाम लागेर चाहिँ अलिक हल्का हुन्छ नि वेट। सो त्यही भएर पानी पर्दा त फेरि 5 बिठादेखि बेसी बोक्नु सकिँदैन हौ। सो यस्तै छ। अब भन्यो भने चाहिँ घरतर्फ लाग्दैछ। यस्तो छ गाउँले जिन्दगी। घाँस पनि झऱ्यो।
गाइस आज चाहिँ दाजु बहिनीले चाहिँ घाँसको भारी चाहिँ एकदम ठुल्ठुलो ल्याएको छ है, देख्न सक्नुहुन्छ। यो बिठा एक बिठाले मर्छ, यत्रो बिठा चाहिँ दादाले बोकेर आउनु भएको छ। दादा चाहिँ यहाँ गाईगोठमा घाँस मिलाउँदैछ, बासी घाँस यता निकाल्दैछ।
यो चाहिँ आमाले किन राखेको?
त्यो खाँदैन अरे, त्यो गाईले खाँदैन अरे यो। अन्त पुरानो घाँस चाहिँ यो भोलि बिहान अहिले लगाउनु लागि, यो चाहिँ भोलि लगाउनु लागि, अन्त भोलिको लागि चाहिँ बिहान काट्छ। सो यो चाहिँ हाम्रो गाईगोठ हो। यहाँ दुईवटा छ, तलपट्टिमा तिनवटा छ। यस्तै छ है। यस मेरो हात चाहिँ यस्तो भएको छ नि हौ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बिहान आगो फुक्दै थियो कि यस्तो भयो नि हौ। भिलेज लाइफमा चाहिँ यस्तो छ है गाइस। बिहान नगेर जानु के भन्छ, जब कार्डलाई त के भन्छ दादा? नरेगा। बिहान चाहिँ भोलि नरेगा गएको चाहिँ झन्डै 6-7 दिन भयो। अन्त यस्तो छ हालत, नरेगा गयो। त्यहाँदेखि नरेगाबाट आएर चाहिँ अलैँची बारी जान्छु, अलैँची झार उखाल्नु लागि। दादा चाहिँ त्यहाँ घाँस लगाउँदैछ।
खाइए आप, खाइए इधर।
सो गाई पाल्नु चाहिँ एकदम साह्रो छ है, घाँस पनि खले पनि। अझै हाम्रोमा त खले पनि डरलाग्दो दिन्छ होइन। पुग्यो होला है घाँस।
यहाँ थुप्रा काट्नुपर्छ नि,
ए त्यही दादाले बिहान काटेको घाँस। यो टारमाथि राख्दा चाहिँ किन नराखेको?
सुक्छ नि त्यहाँ।
ए चाहिँ भोलि बिहान पुग्नै रहेछ घाँस।
भोलि नि त घाँस ल्याउनु पर्छ, यहाँ जग्गा त बनाइराख्नु पर्यो होला।
अन्त दादा चाहिँ भोलि चाहिँ अफिस जाँदैछ, अफिसको काम गर्नु। अन्त मेरो कलेजको एक दुईवटा फर्म पनि दिनु छ, सबमिट गर्नु छ। आए सुई
बिस्तारै बिस्तारै बिस्तारै,
सुई, यो चाहिँ अलिक सानो मुठा थिएछ है। ए यो चाहिँ गरौँ रहेछ गाइस।
लडा लडा
ए ना, sorry sorry, I'm so sorry my brother. Catch. ए कक्रोमा नानी पक्रे जस्तै। क्याच।
कति
यो चाहिँ डोकोभित्र पस
ला यसले बिठो तान्नु सकेन, अलिक घोप्टा ठ्याक ठ्याक तान।
एकछिन। सो मैले खुट्टाले तानेर भए पनि निकालेँ यो मुठालाई। दादाले घाँस पनि लुकाउनु भयो। डोको
डोको ओइ डोको त पक्रिँदिनँ।
यहाँ छ नि, मैले टेकेको डोको त्यहाँ। यो मैले ग्लोभ्स चाहिँ आज किन लगाएँ भन्दा चाहिँ मेरो हात चाहिँ यस्तो भएको छ गाइस हो, तपाईँहरूलाई अघि पनि देखाएँ। सो यो झारहरू चाहिँ हिजो अस्ति उखालेको, सबै झार उखालिसकेको, तर फेरि पनि पलाएछ, फेरि उखाल्ने बेला भइरहेको छ, यस्तो छ।
र फाइनली गाइस घाँस पनि काटिसकेर आइपुगेछ। बहिनी चाहिँ यहाँ छ, आमा चाहिँ यहाँ छ हो। र गाइस आजको भिडियो मन परे तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस् अनि च्यानलमा गएर सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। सो फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो ल्याइरहनेछु र keep supporting guys. Thank you for watching and bye bye guys.